दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि सर्लाही जिल्लाको हरिवन नगरपालिकाका नगर प्रमुख रमेश बुढाथोकी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले अघिल्ला अङ्कहरूमा गरेको कुराभन्दा यसपालि यो वर्ष मात्र सम्पन्न भएका केही विशेष परियोजनाहरू र उहाँले प्राथमिकतामा राखेका केही क्षेत्रहरूलाई पनि हामीले यहाँहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। उहाँको विद्वत्ता र उहाँसँगका अघिल्ला श्रृङ्खलाहरूमा चाहिँ जुन उहाँले आफ्नो प्रस्तुति र उहाँको शैली एकदमै मानिसहरूका लागि रुचिकर हुनसक्छ, मलाई त्यस्तो लाग्छ। आज हामी उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
हस्, धेरै धेरै धन्यवाद। यो फ्रन्टलाइन टिभी सोले हामीलाई हरिवन नगरपालिकाको आफूले गरेका गतिविधिहरूको विषयमा राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत फ्रन्टलाइन टिभी सो परिवारलाई हरिवन नगरपालिकाको तर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
सुरुमा यो गएका दुई वर्षमा गरेका मूल मूल परियोजनाहरू र यो वर्ष चाहिँ प्राथमिकतामा परेका परियोजनाहरू के छन्, त्यहाँबाट सुरु गरौँ न।
अब हाम्रो ठाउँ चाहिँ अब मधेसको त्यति अब हाइवेको नजिक भएर पनि अब पहाडी श्रृङ्खलासम्म भएको, अब नदीको छेउको ठाउँ, जङ्गलको छेउको ठाउँ, त्यस्तो खाले ठाउँ हो। त्यो ठाउँमा अहिले चाहिँ अब हरिवन पनि एउटा पालिका छ भन्ने हिसाबले हरिवन चाहिँ राम्रै पालिकामा काउन्ट हुने हिसाबले अहिले हाम्रो त्यहाँ काम भएको छ। अब हाम्रो छिटै मलाई लाग्छ भदौको फर्स्ट विकदेखि सेकेन्ड विकभित्रमा हामी चाहिँ सम्पूर्ण सेवा अनलाइनबाट दिने गरी हाम्रो कार्यक्रम लन्च हुँदैछ। यताबाट म काठमाडौँबाट फर्केपछि त्यो सबै वडा कार्यालयका सचिवहरूलाई राखेर त्यो सेवा कसरी दिने भन्ने विषयमा हामी अभिमुखीकरण कार्यक्रम गर्दैछौँ। अब मधेसमा सुरुवाती औषधिको ई-बिडिङ गर्ने सुरुवाती हामीले नै गरे हो। अहिले हामी कहाँ औषधि पर्याप्त मात्रामा छ। वरिपरिको पालिकाबाट पनि हामी कहाँ उपचारमा मान्छेहरू आउँछन्। त्यो चाहिँ कारण के हो भने औषधि हामी कहाँ पर्याप्त भएको कारणले।
ई बिडिङले के अर्थ राख्छ? ई बिडिङ हुँदैमा यसको गुणात्मक अन्तर के रहन्छ भन्ने?
होइन, अब कस्तो हुन्छ भने नेपाल सरकारबाट गुणस्तर चिन्ह प्राप्त गरेको भन्दा बाहिरी दबाई त दिन पाइन्न नि। अनि ई बिडिङ गरेपछि त्यहाँ मिलोमतो भन्ने कुरा कुनै सम्भावना हुँदैन। गत साल हाम्रो 67% बिलोमा चाहिँ बिट भएको थियो भने गएको सालमा हाम्रो चाहिँ 68.38% बिलोमा बिट भएको छ। अनि औषधिको पर्याप्त छ हामीसँग। हामीले अघिल्लो साल चाहिँ प्रेसर र सुगरको औषधि हामीले यस्ता सङ्घीय सरकारले तोकेको 98 खालको औषधिको अलावा यस्ता औषधि त्यो दिएका थियौँ। अब गत साल यो गएको सालबाट हामीले के गर्यौँ भने चाहिँ त्यसमा थाइराइड पनि एउटा प्लस गऱ्यौँ। अब आउने सालमा एउटा चाहिँ कोलेस्ट्रोलको दबाई पनि हामी प्लस गर्छौँ। मलाई लाग्छ नेपालमा निजी क्लिनिकमा दबाई गराए बापत, निजी क्लिनिकमा सेवा लिन गए बापत वर्षेनी 5 लाख मान्छे गरिबीको रेखामुनि गइरहेका छन्। त्यही कारणले त्यो हाम्रो पनि त भाग्नु पर्छ होला नि त, केही त्यो घटाउने दायित्व त हाम्रै होला नि त। त्यसकारण हामीले औषधि पर्याप्त हुनको लागि ई बिडिङ गरेपछि चाहिँ कसैको लपनसपन हुँदैन। अनि पर्याप्त औषधि छ हामी कहाँ। पर्याप्त औषधिको कारणले वरिपरिको पालिकाको मान्छेहरू पनि हामी कहाँ उपचार गर्न आउँछन्, मैले भनिसकेँ। अनि हामीसँग अब विशेषज्ञ डक्टरहरू चाहिँ प्राय हरेक हप्ता निजी के निःशुल्क उपचारको लागि चाहिँ हामीले निजी स्वास्थ्य संस्थाहरूसँग समन्वय गरेर, केही हाम्रो साथीहरूसँग समन्वय गरेर हामीले उहाँहरूलाई बोलाउने गरेका छौँ। उहाँहरू आउनुहुन्छ। त्यसरी अब विशेषज्ञ डक्टरहरूको सेवा पनि निःशुल्क हामीले उपलब्ध गराएका छौँ। मधेसमा हामीले नै हो टेलिमेडिसिन सेवा सुरु गरेको, मधेसमा हामीले नै हो मानसिक रोग सम्बन्धी हरेक साल दिने शिविर सञ्चालन गऱ्यौँ। यसपटक पनि हामीले शिविर सञ्चालन गर्दाखेरि 250-300 विद्यार्थीहरूको मानसिक समस्या भएको विद्यार्थीहरूलाई चेकअप गराउने काम गऱ्यौँ।
हजुर।
र अहिले चाहिँ हामीले हाम्रो त्यहाँ माध्यमिक विद्यालयमा भएका विद्यालय नर्सहरूलाई मानसिक सम्बन्धी ट्रेनिङ एक एक महिने ट्रेनिङ हामीले गराइसकेका छौँ।
हजुर।
त्यसबाट विद्यार्थीमा मानसिक रोगको समस्या चाहिँ त्यहीँबाट हामी हल गर्न सक्छौँ र अरूमा भएको मानसिक समस्याको उपचार हुन्छ। हामी कहाँ मानव सेवा आश्रम पनि छ। त्यो आश्रममा भएका आश्रित मानवहरूको पनि यताबाट मानसिक डाक्टर जाँदाखेरि हामीले त्यो चाहिँ चेकअप गराउने, उहाँहरूलाई औषधिको व्यवस्थापन गर्ने कुरा पनि हामीले गरेका छौँ। अब हामीले वार्षिक रूपमा डेरी कृषि उत्पादन र कृषि औजारको प्रदर्शनी गर्ने गरेका छौँ। अब गएको सालमा हाम्रो प्रदर्शनी स्थलबाट 3 करोडभन्दा बढीको कृषि औजारहरू बिक्री वितरण भयो र हामीले नगरपालिकाले लिने कृषि यन्त्रहरू पनि हामीले टेन्डर गरेर कोटेसन गरेर उहाँहरूसँग हामीले लिएर हामीले वितरण गरेका छौँ। जसलाई जे औजारको आवश्यकता हुन्छ उहाँहरूले 50% उहाँहरूले सहभागी हुने, 50% नगरपालिकाले दिने गरी हामीले त्यो वितरण गर्ने काम पनि गरेका छौँ। अनि यसरी स्वास्थ्य, कृषि, अब पर्यटनको क्षेत्रमा हाम्रो कैलाशपुरी पर्यटन पार्क चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
हजुर।
अब त्यो कम्प्लिट हुने अवस्थामा छ। त्यो कम्प्लिट भएपछि पर्यटकीय हिसाबले पनि हाम्रो चाहिँ अलि राम्रै ठाउँभित्र पर्छ।
हजुर।
अब मधेसमा
त्यसमा कैलाशपुरी उसमा चाहिँ के के छ फिचर?
त्यहाँ चाहिँ अहिले हाम्रो एउटा महादेवको ऐतिहासिक महादेव मन्दिर छ। अनि त्यहाँ चाहिँ हाम्रो फन पार्क निर्माणको अन्तिम चरणमा पुगेछ। यो चाहिँ सङ्घीय सरकारसँगको साझेदारीमा हाम्रो काम हुँदैछ, त्यो अन्तिम चरणमा पुगेछ।
हजुर।
यो लगभग मलाई लाग्छ 2-3 महिनाभित्रमा कम्प्लिट भएपछि 5 करोडभन्दा बढ्ताको लागत बनिसकेको छ।
लागतको हिसाबले मोटामोटी कुन रेन्जको प्रोजेक्ट हो? हजुर। हामीलाई होइन, हामीलाई चिनाउने, हरिवनलाई चिनाउने पहिचानहरू, पर्यटकीय पहिचान एकचोटि फेरि भनिदिनु न, 1 2 3 4।
होइन, अब हाम्रो कैलाशपुरी एउटा पर्यटकीय स्थल भयो, धार्मिक। अर्को चाहिँ हाम्रो गणेश मन्दिर, त्यहाँ अहिले मलाई लाग्छ हरिवनमा सबभन्दा ठुलो 32 फिट हाइटको महादेव मन्दिर अस्ति भर्खरै हामीले त्यसको ओपनिङ गऱ्यौँ। अब त्यहाँ झोलुङ्गे पुल पनि छ, त्यहाँ हामीले पोखरी पनि निर्माण गरिसकेका छौँ। अब त्यहाँ अरू थप काम हुने गरी प्रदेशले पनि केही पैसा हालिदिएको छ, सङ्घबाट पनि केही पैसा परेको छ, नगरपालिकाले पनि पैसा हालेर त्यसलाई हामी राम्रो बनाउँदैछौँ। अर्को हाम्रो गुम्बा छ, 2 नम्बरमा रहेको एउटा गुम्बा छ। त्यो गुम्बामा हामीले बौद्ध धर्म दर्शन सम्बन्धी पढाइ गर्ने सोच अन्तर्गत उहाँहरूसँग छलफल भएपछि बौद्ध दर्शन समितिसँग हाम्रो छलफल भएपछि उहाँले 25 लाख हाल्नु भएको छ। हामी पनि केही पैसा हालेर त्यसलाई सुरुवात गर्दैछौँ। र अर्को चाहिँ हाम्रो यो कोठी खोला झरना, अब त्यहाँबाट हाम्रो गाडी पुग्ने ठाउँबाट हामी 3-4 मिनट हिँडेर पुग्न सक्छौँ। अर्को तुरतुरे झरना, गाडीबाट हामी झरेर आधा घन्टामा पुग्न सक्छौँ। मधेसमा झरना भएको पालिका हाम्रो मात्रै हो। हामीले अर्को चाहिँ एउटा मधेसमा ट्रेकिङ रुटको हामीले निर्माण गरिसकेका छौँ, ट्र्याक खोलेका छौँ हामीले। करिब करिब 3-3.5 घन्टाको ट्रेकिङ रुट हाम्रो बनिसकेको छ। यसपटक हामीले त्यसलाई कम्प्लिट पार्दाखेरि करिब करिब 6 घन्टा जतिको ट्रेकिङ रुट हुन्छ।
हजुर।
यसरी पर्यटकीय हिसाबले अर्को जस्तै चतुर्भुजेश्वर महादेव मन्दिर छ, त्यो चाहिँ ठ्याक्कै पशुपतिको मिनी पशुपतिको स्टाइलमा बनेको छ, त्यो हाइवेमै छ।
हजुर।
अब इन्डियाका मान्छेहरू पर्यटकहरू आउँदाखेरि त्यहीँ गाडी रोकेर उहाँहरूले त्यहाँ खाना बनाउने, नुहाउने, बस्ने, दर्शन गर्ने काम गर्नुहुन्छ। यसरी पर्यटकीय हिसाबमा यी चिजहरू चाहिँ हामी कहाँ अवस्थित छन्।
अब एकछिन एउटा अलिकति जेनरल विषय, अब हरिवनको मात्र नभएर आम पालिकाहरूलाई पनि त यहाँ त नगर प्रमुखको हैसियतले त निकै अब्जर्भेसन गर्नुभएको छ। हाम्रो स्थानीय सरकार, आम पालिका, नगरपालिकाहरू राम्रा पक्ष र नराम्रा पक्ष अथवा कतातिर जाँदैछ भनेर कसैले सोध्यो भने यहाँको चाहिँ अभिव्यक्ति के हुन्छ?
होइन, कस्तो छ भने अब व्यक्तिमा भर पर्ने विषय पनि हो भनेर लाग्छ मलाई।
टेन्डेन्सी, ट्रेन्ड इन जेनरल धेरैको हेर्दा।
ट्रेन चाहिँ धेरैको हेर्दा के छ भने हामी जनप्रतिनिधि भएर आएपछि हामीले चाहिँ यही मौका हो, यही मौकामा चौका हान्नुपर्छ भन्ने बुझाइको धेरै छन्। त्यसैले चाहिँ न उहाँको व्यक्तिगत भलो गर्छ, न त्यो पालिकाको भलो गर्छ, न त्यो देशकै भलो हुन्छ। वास्तवमा जनप्रतिनिधि भनेको त ओपन हुनु पर्यो, खुला हुनु पर्यो नि, सादा कपी जस्तो हुनु पर्यो। राम्रो लेख्ने कि नराम्रो लेख्ने कि जनताले प्रत्यक्ष मूल्याङ्कन गर्ने ठाउँमा हामीले काम गर्नुपर्छ। त्यसकारण हामी चाहिँ पारदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, त्यसपछि शून्य सहनशीलतामा काम गर्ने हुनुपर्छ। भ्रष्टाचारको मौलाउने ठाउँ चाहिँ स्थानीय पालिका हो र अहिले चाहिँ एमनेस्टी इन्टरनेसनलले दिएको त्यो प्रतिवेदन अनुसार पनि सबभन्दा धेरै भ्रष्टाचार हुने ठाउँ चाहिँ स्थानीय तह भनेको छ। त्यो चाहिँ करेक्सन त हामीले नै गर्ने हो नि त। जो नेतृत्वमा छ उसले आफूबाट सुरुवात गर्नुपर्छ। आफू उपस्थित नभएको माइनेटमा सही गरेर भत्ता खाने काम, सार्वजनिक बिदाको दिन गाडीको दुरुपयोग गर्ने काम, अनि त्यहाँबाट आउने भत्ता पनि लिने, अनि त्यसपछि इन्धन पनि लिने, अनि गाडी पनि प्रयोग गर्ने, अनि ससुराली जाँदा मावली जाँदा अनि श्रीमतीलाई गाडी सिकाउने, छोरालाई सिकाउने, भान्जालाई सिकाउने, भतिजालाई सिकाउने, गाडीको इन्जिन सिज पारिदिने, यो कामहरू गर्नु हुँदैन। कम्तीमा त्यो मान्छे चाहिँ जनताले मलाई प्रत्यक्ष हेरिरहेछन्, म चाहिँ पारदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, मलाई हेरेर अरूले पनि सिकुन् भन्ने खालको मान्यता हुनुपर्छ।
हजुर हजुर। अब केही त अनुकरणीय कामहरू पनि छन्। अब हजुरले आफ्नै कुरा त भन्ने कुरा भएन, हजुरको त हामीले भनिदिनु पर्यो होइन? अथवा चाहिँ एउटा देशभरिको इन जेनरल हेर्दा एक दुईवटा आफूलाई पनि एकदम टच गरेका विषय कसैले गरेका भन्ने कुरा त्यस्तो छ?
होइन, त्यो चाहिँ मलाई के लाग्छ भने अब काठमाडौँमा बालेनजीले गरेको कुरा पनि राम्रो छ, अब धनगढीको गोपाल हमालजीले गरेको काम पनि राम्रो छ। त्यो चाहिँ मलाई लाग्छ पारदर्शी र इमान्दारी त यो दुईटा कुरा भयो भने धेरै फरक पर्दैन भन्ने लाग्छ। होइन, बरु सेवा सुविधा पुगेन भने थप माग्नु पर्यो, बरु प्रदेश सरकारले थप निर्णय गरिदिनु पर्यो। हामीलाई नगरपालिकालाई मेयर र उपमेयरको लागि पाउने 125 लिटर इन्धन मात्रै हो। के सबै पालिकाका प्रमुखहरू 125 लिटरमा टिकेका छन् त? टिकेका छैन पक्कै पनि। तर म चाहिँ टिकेको छु, टिक्नुपर्छ, यो हाम्रो ड्युटी हो।
पोसिबल।
किनभने हामीले फजुल खर्च गर्नु हुँदैन। हामी ढुकुटीको रखबार भएपछि लुटाउने होइन, लुट्नबाट त जोगाउने जिम्मा दिया हो नि त जनताले हामीलाई। त्यसकारण तेलका कुपन बाँड्ने, अनि खाजा खुवाउने, अनि दारू पानी खुवाउने, कार्यकर्ता खुसी पार्ने, अरूलाई खुसी पार्ने, त्यो चाहिँ पालिका लुटाएर त्यो धन्दा त पहिला बन्द गर्नु पर्छ नि। पहिला त्यो नगर्ने बित्तिकै करेक्सनको सुरुवात हुन्छ। अनि मान्छेलाई एउटा विश्वास के हुन्छ भने हो वास्तवमा हामी सङ्घीयतामा आएपछि धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता, समानुपातिक, सामाजिक न्याय भन्ने कुरा चाहिँ अनि बल्ल मान्छेलाई विश्वास हुन्छ।
अब चाहिँ फेरि पालिकामा फर्क्यौँ। हाम्रो कृषिको पहिचान होइन, हरिवनका चाहिँ कृषिमा खास गरी तरकारीमा, फलफुलमा एक दुईवटा मात्र, अनि अन्नबालीमा, पशुजन्य, यो सबै कुराहरूमा हाम्रो पहिचान दिलाउने दुई चारवटा मेजर प्रोडक्टहरू के हुन्?
होइन, हाम्रो त नेपाल अधिराज्यभरमा सबैभन्दा धेरै उखु फल्ने पालिका हरिवन हो। नेपाल अधिराज्यभरमा पालिका स्तरमा सबभन्दा धेरै आँप फल्ने पालिका हरिवन हो। नेपाल अधिराज्यभरमा सबभन्दा पालिका स्तरमा धेरै परवल फल्ने ठाउँ पनि हरिवन हो र टमाटर फल्ने ठाउँ पनि हरिवन हो।
हजुर।
भनेपछि हामी त पहिचानको हिसाबले कृषि उपजमा यी कुराहरूमा हामी चाहिँ स्थापितै छौँ।
अब
हाम्रो तरकारी इन्डिया पनि जान्छ, धरान पनि जान्छ, विराटनगर जान्छ, पोखरा जान्छ, बुटबल जान्छ, काठमाडौँ जान्छ। हाम्रो त्यहाँको आँप बुटबल जान्छ, पोखरा जान्छ, काठमाडौँ जान्छ। अब उखुको चिनी त देशव्यापी जाने नै भयो।
बजारीकरणलाई कुनै समस्या छैन कुनै चिज?
अनि बजारीकरणको हाम्रो त्यति ठुलो समस्या छैन हामी कहाँ।
अनि बजारीकरणका हकमा यहाँले कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार अझ तिनीहरूलाई व्यवस्थित बनाउने, अझ उन्नत बनाउने मामलामा गरेका कामहरू के छन्?
अब हामीले मकै उत्पादन, धान उत्पादन, उखु उत्पादन, आँप उत्पादनको क्षेत्रमा उहाँहरूलाई चाहिने कृषि यन्त्रहरू 50% अनुदानमा हामीले उपलब्ध गराएका छौँ। यसपटक हामी आँपलाई ब्रान्डिङ गर्ने र ग्रेडिङ गर्ने अभियानमा छौँ। आँप चाहिँ टिप्दाखेरि माथिबाट झर्दाखेरि त्यो थरथर्केर फुट्ने, त्यो पनि खेर जान्छ नि, त्यसकारण रुखमै चाहिँ आँप टिप्ने त्यो हामी मेसिनहरू हामीले यसपटक किनेर दिएका छौँ।
हार्भेस्टिङ।
त्यो आँप झार्दाखेरि फोहोर लाग्नेलाई चाहिँ त्रिपाल किनेर दिएका छौँ हामीले। अनि आँपलाई औषधि छरेन भने रोग लागेर खतम हुन्छ, त्यो छर्नलाई हामीले ट्याङ्की उपलब्ध गराएका छौँ। मकै रोप्ने मेसिनहरू दिएका छौँ। सानो सानो हाते ट्र्याक्टरहरू हामीले किसानहरूलाई उपलब्ध गराएका छौँ। यसरी कृषिबाटै हामीले हाम्रो चाहिँ देश विकास गर्न सक्छौँ।
अब
मान्छेलाई अहिले के भइरहेछ भने हामी कृषि काम गर्ने बित्तिकै हेयको दृष्टिकोणले हेरिन्छ भन्ने छ। विश्वलाई जसले पाल्छ ऊ त महान मान्छे हो नि त। अनि अब हामी कहाँ अहिले हेर्ने हो भने कोदो, त्यसपछिबाट फापर, त्यसपछिबाट तपाईँको कुर्थी, हामी कहाँ कुर्थी भन्छौँ, पहाडतिर गहत भन्छन्। अनि मधेसमा फल्ने आलस, जो चाहिँ रैथाने बाली हुन्, जसको प्रयोगले धेरै रोगबाट मान्छेहरू मुक्ति हुन सक्छन्, धेरै रोग नलाग्न सक्छ, लागिहाले पनि त्यहाँबाट मुक्ति पाउँछन्।
हजुर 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 हजुर।
त्यसमा हामीले यसपटक चाहिँ उत्पादनमा अनुदान दिने गरी हामीले नीति तथा कार्यक्रम बनाएको छौँ। हामी त्यता पनि जान्छौँ अब। अनि हामीले त्यसो गरिसकेपछि अनि रैथाने बालीले नै हामीलाई विकासतिर लान्छ, हाम्रा मान्छेहरू चाहिँ आत्मनिर्भर हुन सक्छन्।
अब अनि यो कृषि र पर्यटनको अन्तर सम्बन्ध आफ्नो पालिकामा यहाँले परिकल्पना गरेको केही चाहिँ ऊ छ? कृषि र पर्यटन, किन भन्दाखेरि पर्यटन थेग्ने नै कृषि हो होइन? यस बिचको अन्तर सम्बन्ध र चाहिँ कस्तो हुनुपर्छ भन्ने सवालमा।
अब कस्तो छ भने कृषिलाई पर्यटनसँग जोड्न सक्यो भने अझ महत्त्वपूर्ण हुन्छ। अब हाम्रो एरिया नामै हरियो, सबैतिर हरियो छ। वृक्षारोपणका हिसाबले नै हामी कहाँ राम्रो छ। हामीले नदी उकास जग्गामा करिब करिब हामीले 10,000 भन्दा बढ्ता बिरुवा बोट लगाइसकेका छौँ। हामी कहाँ अहिले चाहिँ वन विज्ञान अध्ययन संस्थानका, कृषि विज्ञान अध्ययन संस्थानका मान्छेहरू पनि टोलीसहित भिजिट गरेर आइरहेछन्। यो कृषिलाई चाहिँ वास्तवमा कृषि उत्पादन कसरी हुन्छ, उखु कसरी त्यहाँ त्यत्रो फल्यो, परवल कसरी फल्ने रहेछ, यो चाहिँ टमाटर कसरी फल्ने रहेछ, आँप कस्तो ठाउँमा हुने रहेछ, त्यहाँबाट आम्दानी कसरी लिँदा रहेछन्, हामीले पनि त्यो कुरा सिकेर आफ्नो ठाउँमा गऱ्यौँ भने चाहिँ हामी पनि त उन्नतितर्फ जान्छौँ भनेर मान्छेलाई त्यहाँ जोड्न सक्यौँ भने कृषि र पर्यटन त जोडियो। अब हामी यसपालि सोचिरहेका छौँ, चिनी उत्पादन त भइरहेछ हाम्रो, अर्को चाहिँ त्यो उखुबाट मिठा सक्खर उत्पादन गर्ने, जो सक्खर खाँदाखेरि चाहिँ सुगर रोगीले पनि खान मिल्ने, त्यसरी सक्खर सानो पैमानामा सक्खर उत्पादन चाहिँ सुरुवात गर्नुपर्छ भनेर हामी त्यतातिर पनि हामीले यसपटक जोड्ने अभियानमा छौँ हामी।
हजुर। अब शिक्षा र स्वास्थ्यको हकमा यहाँले गरेका होइन बेस्ट प्र्याक्टिसेसहरू, असल अभ्यासहरू जो चाहिँ अलिक लङ टर्मसम्म अर्थ राख्छन्, त्यस्तो कुरा पनि बताइदिनु।
अब हामी निर्वाचित भएर आएपछि हामीले इङ्ग्लिस मिडियमको पढाइ तल्लो क्लासबाट सुरु गरेका छौँ। इङ्ग्लिस मिडियमको पुस्तकहरू चाहिँ हामीले नगरपालिकाको तर्फबाट किनेर दिएका छौँ।
हजुर।
हामी कहाँ त्यहाँ एउटा नमुना विद्यालयमा 2200 जति विद्यार्थी पढ्छन् एउटा एउटा विद्यालयमा। अब मलाई लाग्छ हामी सानो सानो विद्यालयभन्दा बिग विद्यालयको उसमा जानुपर्छ। बरु टाढाको विद्यार्थी ओसार्नलाई गाडीकै व्यवस्था गर्न सक्यो भने अझ राम्रो हुन्छ। सानो सानो विद्यालय चाहिँ सानो सानो तल्लो क्लासमा पढ्ने विद्यार्थीहरूको लागि मात्रै तल्लो क्लासका अब विद्यालय राख्ने, अरू चाहिँ अब बिग विद्यालयको अवधारणा जानुपर्छ।
किन? यसको लजिक के हो?
अनि यसको लजिक के हो भने अब चाहिँ त्यहाँ थेक्नै गाह्रो हुने भयो। एउटा त अलिक ठुलो विद्यार्थी भएको हामी कहाँ समतल ठाउँ छ, साइकलबाट पनि आउन सक्छन्। अब प्राय घरमा मोटरसाइकल नहुनेको घरै छैन भन्ने हुन्छ। अब त्यसरी पनि आउन सक्ने भएपछि हामी कहाँ त 10 मिनट 15 मिनट त मोटरसाइकलमा जो पनि जहाँ पनि पुग्न सक्ने अवस्था छ। त्यसो हुँदाखेरि ठुल्ठुलो विद्यालय भयो भने त्यो भौतिक संरचना, त्यसपछि शिक्षकको व्यवस्थापन, यो पढाइको अनुगमन निरीक्षण, त्यसपछि यो शिक्षण सिकाइका सबै अनुगमन निरीक्षण सबै गर्न पनि सहज हुन्छ।
हजुर। अनि दरबन्दीहरू चाहिँ स्थानीय आफ्नै स्रोतबाट थेग्न परेको अवस्था त्यस्तो केही छ कि दरबन्दीहरूको के छ?
होइन, हामीले केही त दरबन्दी हामी आफैले गरेछौँ। हामीले मलाई लाग्छ अरूले गरेका छन् छैन थाहा छैन। हामीले एउटा विद्यालयमा 90% ओभर मुस्लिम विद्यार्थी बाहुल्यता भएको विद्यालयमा उर्दूको टिचर पनि नियुक्ति गरेका छौँ, जसले चाहिँ अब मदरसामा पढ्न जानु नपरोस् उर्दू पढ्न। सामुदायिक विद्यालयमै उर्दूको पढाइ हुन्छ, त्यहाँ इङ्ग्लिस पनि पढाइ हुन्छ, त्यहाँ नेपाली पनि पढाइ हुन्छ, म्याथ पनि पढाइ हुन्छ भने उर्दू पनि पढाइ हुन्छ। हामी त्यो त गरेका छौँ। अब हामी शिक्षा ऐन बनाउने अभियानमा छौँ। हामीले जनस्वास्थ्य नीति चाहिँ निर्माण गरिसकेका छौँ।
हजुर।
त्यसकारण अब हामी पाटन अस्पतालसँग मिलेर चाहिँ यो दीर्घ रोगीहरू, अब पुराना पुराना रोगी जसको निको हुँदैन, अब म त मर्छु भनेर हरेस खाएर बसेका मान्छेहरूको इलाज चाहिँ अब स्वास्थ्य संस्थामा होइन, स्वास्थ्य कर्मीलाई ट्रेनिङ दिलाएर घरमा गएर उपचार गरिदिने, उहाँको मनोबल बढाउने काम गर्ने, उहाँको परिवारका मान्छेलाई त्यो ड्रेसिङ गर्न, उपचार गर्न, त्यो चाहिँ अब मलमपट्टि गर्न सिकाउने, यसो गर्यो भने चाहिँ उहाँहरूको पनि अलिक जीवन सहज हुन्छ, उहाँहरूको पनि आत्मबल बढ्छ र घर परिवारका मान्छेले पनि हामीले माया गऱ्यौँ भने त उहाँको आयु लम्बिने रहेछ, हामीले चाहिँ घिन मानेर पो बर्बाद भएको छ भन्ने हिसाबले त्यता पनि जानुपर्छ भनेर हामी सोचिरहेको छौँ।
हजुर। हजुर।
मैले अघि पनि भने हामीले अब स्वास्थ्य यो विद्यालय नर्सहरूलाई मानसिक सम्बन्धी ट्रेनिङ दिलायौँ भने अब यतापट्टि 15 दिने चाहिँ त्यो अब ज्येष्ठ नागरिकहरू, अशक्तहरू र दीर्घ रोगीहरूको घरमै गएर उपचार गराउने यो विधि पनि अब हामी चाहिँ पाटन अस्पतालसँग समन्वय गरेर त्यहाँ ट्रेनिङ गरेर त्यता पनि हामी गर्ने अभियानमा छौँ।
हजुर। हजुर। हजुर।
अब
अनि हाम्रो यो स्थानीय जुन करिकुलम छ नि, राज्यले एउटा चाहिँ सब्जेक्ट दिएको, त्यसको हाम्रो चाहिँ अभ्यास कस्तो भइरहेछ?
त्यो हामी स्थानीय करिकुलम बनाउने उसमा छौँ, अभियानमा लागेका छौँ हामी।
ए हजुर।
अनि त्यो हामी बनिसकेपछि हामी त्यसलाई त्यहीँ प्रयोग गर्छौँ।
अनि एउटा विषय यहाँ अहिले कतिपय पालिकाले, एक दुईवटा पालिकाले त सिङ्गो कार्यपालिकाका सम्पूर्ण टिमले नै स्थानीय के अरे सामुदायिक विद्यालयमा पढाउने घोषणा पनि गर्नुभएको छ, अभ्यासै पनि गर्नुभएको छ। यसो मैले धेरै सयौँजनासित यो कुरा सोधेर हेरेँ, धेरैले यसलाई चाहिँ जटिल ढङ्गले नै बुझ्नुभयो, कसैले त्यो अभ्यास गरेको पनि छ। यसमा चाहिँ यहाँको टिप्पणी के छ?
होइन, यो चाहिँ कस्तो छ भने मैले दक्षिण कोरियाको पनि त्यो विषयमा बुझेँ कि दक्षिण कोरियाको इतिहास पनि सामुदायिक विद्यालयको पढाइ बिग्रेपछि त्यहाँ चाहिँ अब सबै जनप्रतिनिधि कर्मचारीको बालबच्चाहरू सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेछन्। निर्णय गरेपछि पढाइ त त्यही अवस्थामा त राम्रो छैन, नभएपछि उहाँहरूले चाहिँ अब जापानबाट अमेरिकाबाट विज्ञ मगाएर कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ छलफल गरेपछि त्यसपछि उहाँले त्यो अनुसार काम गर्नुभएछ। कम्तीमा हामी कहाँ पनि नेपालभरि नै हो, यो निकै ठुलो बहसको विषय छ। अब हामी सामाजिक प्राणी भन्ने, हामी चाहिँ जनताको मान्छे भन्ने, तर जनताको लेम्यानको छोराछोरी पढ्ने, गरिबको छोराछोरी पढ्ने, दुई छाक ह्यान्ड टु माउथको समस्या हुने मान्छेको छोराछोरी पढ्ने ठाउँको विद्यालयलाई राम्रो बनाउन हाम्रा बालबच्चा त्यहाँ नपढाउने हो भने त्यो कसरी राम्रो हुनसक्छ त?
हजुर।
हामी चाहिँ हाम्रा बालबच्चा चाहिँ राम्रो ठाउँमा पढ्नुपर्छ भन्ने, अरूका बालबच्चा त्यहाँ पढ्नुपर्छ भन्ने, यो त द्वैत चरित्रको कुरा हो।
हजुर। हजुर।
त्यसकारण यो चाहिँ अब धेरै पहिलादेखि बहसको विषय पनि हो। केही पालिकाले सुरु गरेको छ, हामी पनि त्यो अभियानमा छौँ। हामीले अघिल्लो परिषदबाट यो निर्णय गरेका छौँ। अब हाम्रो शिक्षा ऐन बनिसकेपछि हामी क्रियान्वयनको चरणमा हामी जान्छौँ। सामुदायिक विद्यालयको पढाइको गुणस्तरले मात्रै चाहिँ यसलाई स्थापित गर्न सक्छ।
हजुर।
अहिले कस्तो छ भने जागिर चाहिँ सरकारी खाने, उपचार गराउन प्राइभेटमा जाने, बच्चा पढाउन प्राइभेटमा जाने, अनि जागिर चाहिँ सरकारी राम्रो।
हजुर। हजुर। हजुर।
पहिलो कुरा त जागिर सरकारी साथसाथै अहिले वीर अस्पतालको सेवा, टिचिङको सेवा, पाटनको सेवा पनि परिवर्तन भएको छ नि त।
हजुर।
हिजो त्यहाँ जाँदाखेरि नाक थुन्नुपर्ने अवस्थाको अन्त्य भएको छ नि त।
हजुर।
भनेपछि गर्दाखेरि त हुने रहेछ नि त।
हजुर।
अब त्यसै गरी हामीले सामुदायिक विद्यालयहरूको अहिले त तपाईँको धेरै विद्यालयहरू चाहिँ अब 2000 प्लस विद्यार्थी पढाउने धेरै विद्यालयहरू छन्।
हजुर।
त्यहाँ चाहिँ अब इन्ट्रान्स लिएर
हजुर।
क्युमा बसेर पढाउन मान्छेहरू लागि पर्छन्, हामीलाई नै भन्नु त्यहाँ भनिदिनु पऱ्यो भनेर।
हजुर।
भनेपछि त्यो चाहिँ अलिकति मिहिनेत गर्ने बित्तिकै त्यो सम्भावना त रहेछ नि त।
हजुर।
भनेपछि हाम्रो चाहिँ अहिले ठुलो खर्च भनौँ न, अहिले अरबको खाडीमा 40-45 डिग्री सेल्सियस तापक्रममा खटेका मान्छेहरूले श्रीमतीलाई फोन गरेर मैले त अङ्ग्रेजी नजानेको कारणले दुःख पाएँ, ल है बाबु नानीलाई अङ्ग्रेजी माध्यमको विद्यालयमा पढाऊ, बोर्डिङमा पढाऊ, निजी विद्यालयमा पढाऊ भनेछन्। त्यही कुरा हामीले सामुदायिक विद्यालयमा दियौँ भने त उहाँहरूको कमाइ त बचत भयो नि त।
हजुर। अब अन्तिमतिर यहाँले हाम्रो स्वास्थ्यका सवालमा अस्पताल केही त कुरा गरिसक्यौँ। अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्रहरू, बर्थिङ सेन्टरहरू, हाम्रा स्वास्थ्यका पूर्वाधारहरूको हाम्रो हरिवनको अवस्था के के छ?
हाम्रो सबै आधारभूत स्वास्थ्य संस्थाहरूको बिल्डिङ बनिसकेको छ।
हजुर।
हाम्रो एउटा 6 नम्बरको स्वास्थ्य चौकीको भवन मात्रै बन्न बाँकी छ, यसपटक बन्छ त्यो, अरू सबै बनिसकेको छ। हाम्रो 15 शय्याको नगर अस्पताल पनि अन्तिम चरणमा पुगेको छ, यो दुई महिनाभित्र हस्तान्तरण हुन्छ। हामीले नगर अस्पताल सञ्चालन गरेका छौँ। अहिले Birthing centre हामीसँग छ, बर्थिङ सेन्टर छ, हामीसँग 2 ठाउँमा ल्याब छ, हामीसँग सुविधा सम्पन्न ल्याब छ, हामीसँग डिजिटल एक्सरे छ, हामीसँग 3 जना त एमबिबिएस डक्टर हुनुहुन्छ, हामीसँग स्टाफ नर्सहरू हुनुहुन्छ, हामीसँग एचएहरू हुनुहुन्छ, हामीसँग चाहिँ अब मैले अघि पनि भने विशेषज्ञ डक्टरहरू प्रत्येक हप्ता हामी कहाँ आउनुहुन्छ।
Birthing centre? हजुर। हजुर।
भनेपछि हामीसँग स्वास्थ्य क्षेत्रमा आज पनि म बिहान स्वास्थ्य मन्त्रीसँगै भेटेर आएको, त्यहाँ केही यो स्वास्थ्य चौकीको त्यो 6 नम्बर स्वास्थ्य चौकीको भवनलाई पैसा हालिदिनु पर्यो र केही इक्विपमेन्टहरू र चाहिँ हामीलाई उपलब्ध गराउनु पर्यो भनेर बिहान म माननीय स्वास्थ्य मन्त्रीज्यूको निवासमा गएको थिएँ।
हजुर। हजुर।
उहाँले ल हुन्छ, हरिवनले चाहिँ अब मध्य प्रदेशमै उत्कृष्ट भएर काम गर्यो भने हरिवनलाई दिने भनेर उहाँले अब हामीले दिएको कागज पठाइदिनु भयो।
अब हाम्रो
अब स्वास्थ्य क्षेत्रमा चाहिँ यसरी काम भएको छ। हाम्रो वडा कार्यालयहरू पनि सबै आफ्नै
हजुर। भवन।
भवनभित्र छन्। दुईटाको भवन अन्तिम चरणमा पुगेको छ। अब यसपटक 2-3 महिनापछि नै त्यो ठाउँमै अब हाम्रो वडा कार्यालयहरू सरिसक्छ।
हजुर।
त्यसो हुँदाखेरि हाम्रो अब 1.5 तले बिल्डिङ पनि हाम्रो कार्यालय भवनको थप हुँदैछ, प्रशासकीय भवन।
भनेको प्रशासकीय भवन एक।
त्यसो भएपछि हाम्रो प्रशासकीय भवनलाई चाहिने सबै कोठाहरू पुग्छ र हाम्रो सबै शाखाहरू चाहिँ त्यही प्रशासकीय भवनमै सञ्चालन गर्न पुग्छ।
अब सहरी उन्मुख आयामहरू, खास गरी बस पार्क अथवा दमकल अथवा फोहोर व्यवस्थापन, यो सवालहरूमा हामीले चाहिँ कसरी सोचेका छौँ?
होइन, अब दमकल त सर्लाही जिल्लाको 20वटा पालिका मध्ये हामीसँग मात्रै दमकल छ, छन् त मलङ्गवा छन्, सधैँ बिग्रेर बस्छ। अब त्यसमा चाहिँ त्यो फायरको काम गर्नेहरू ट्रेनिङवाला छैनन्, हामी कहाँ नगर प्रहरी रहेछ।
हजुर।
अहिले हामीले सर्लाहीको 20वटा पालिका अलावा महोत्तरीको रौतहटको पनि हामीले बेला बेलामा पठाउँछौँ। हामीले दुईवटा अब फायर ब्रिगेडको ड्राइभर राखेको छौँ, 24 आवर। हामी कहाँ ड्राइभर घट्यो होइन, हामी कहाँ खबर आएको 1 मिनटभित्र दमकल चाहिँ हाम्रो अफिसबाट निस्किन्छ। फोहोर व्यवस्थापनको भवन हाम्रो बनिसकेको छ। केही मेसिनहरूको यो युएनडिपी अब हेलमेट हाउसहरूसँग कुरा हुँदैछ। हामी त्यसमा चाहिँ अब फोहोर छुट्याउने चाहिँ रिसाइकल लागि छुट्याउने त छ हामीसँग। अब त्यसबाट रिसाइकल भएको प्लास्टिकबाट दाना बनाउने मेसिन, त्यसपछि कुहिने फोहोरबाट दानादार मल बनाउने मेसिन को चाहिँ हामीलाई आवश्यकता छ।
हजुर।
अर्को चाहिँ त्यो नष्ट गर्नुपर्ने प्लास्टिक जो रिसाइकल हुँदैन, त्यो नष्ट गर्ने प्लास्टिकबाट चाहिँ इन्धन निकाल्न सकिन्छ भन्ने नयाँ टेक्नोलोजी कुरा छ, त्यसको मेसिन पनि उपलब्ध गराउने कुरा छ। हामी त्यतातिर लागेका छौँ। त्यो हुने बित्तिकै हाम्रो त्यो चाहिँ सञ्चालनमा आउँछ। अर्को हामीले अब यो हामी कहाँ राँगाहरू काटेर जताततै फोहोर गर्ने त्यो हाम्रो सल्ट हाउस चाहिँ बन्दैछ।
स्लटर हाउस।
यो 2-3 महिनाभित्र कम्प्लिट हुन्छ हाम्रो त्यो।
हजुर।
हामी जस यो बस पार्कको पनि हाम्रो जमिन छ, तर हाम्रो हाइवेभित्र भएकोले बस पार्क त हाइवेमै अब बस आउने रोक्ने काम हुन्छ।
बस पार्कको के कुरा चाहिँ?
हाम्रो नगरभित्रको सानो अब 3 पाङ्ग्रे 4 पाङ्ग्रे साधनहरू छन्। अब हामी चाहिँ हामीले यो ग्रामीण आवास कम्पनीले त्यहाँ बस पार्कलाई छुट्याएको जमिनलाई व्यवस्थापन गरेर अनि चाहिँ त्यसलाई चलाउने अभियानमा छौँ। अब बस पार्क पनि हामी कहाँ जमिन भएको कारणले बढाउने अभियान छौँ। हामी त्यहाँ त्यसको पनि हामी काम अगाडि बढाउँछौँ। त्यस कारण अब सहर उन्मुख चाहिँ पालिका रूपमा भएको छ। अब हाम्रो मलाई लाग्छ आउने यो 81-82 भित्र चाहिँ अब धेरै ढलान गर्नुपर्ने ठाउँ बाँकी बस्दैन, धेरै पिच गर्नुपर्ने ठाउँमा जहाँ मानव बस्ती भएको ठाउँ छ र पिच टु पिच जोइन गरेर बाँकी ठाउँहरू चाहिँ यो 81-82 मा कम्प्लिट हुन्छ। अनि अब पहिला त हाम्रो पिचहरू त बन्यो, तर विकास चाहिँ भयो, निकास बेगरको थियो। यसपटक सहरी विकास मन्त्रालयसँग समन्वय गरेर हामी नालाको पनि हामी कहाँ सर्वे हुँदैछ, त्यो नालाहरू पनि अब बन्दैछ। नदी नियन्त्रणको क्षेत्रमा धेरै काम गर्नुपर्ने छैन, थोरै काम गर्न पाइन्छ। हामी अब आउने सालसम्म त्यसलाई चाहिँ हाम्रो एउटा सक्नुपर्छ भन्ने छ। तर यो नदी नियन्त्रणको क्षेत्रमा काम गर्ने अफिसहरू चाहिँ एकद्वार प्रणालीबाट सञ्चालित नभएकोले उहाँहरूलाई मन लागेको ठाउँमा गर्ने, त्यो फाइदा हुने कि नहुने, त्यहाँको बासिन्दालाई फाइदा कि घाटा, त्यसले अन्त के अप्ठ्यारो पार्छ भन्ने नहेर्ने, त्यो चाहिँ उहाँहरूलाई लागेको ठाउँमा मात्रै गर्ने अभियान छ। त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट गरिदिन पाएदेखि त्यो पनि हाम्रो धेरै समस्याहरू बाँकी रहने थिएन।
अन्तिमतिर यहाँले कसैलाई केही भन्न खोजेको विषय छ? यो चाहिँ खास गरी सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत, कसैलाई केही विषय?
अब हामी कहाँ चाहिँ सिस्टममा चल्ने व्यवस्था हुनु पर्यो भन्ने पर्छ पहिलो कुरा।
हजुर।
अहिले सबै बालबच्चाहरूको विदेश मोह किन भएको भन्दाखेरि हामी कहाँ सोर्स लाएर काम हुने, लाइनमा अगाडि आइपुगेको मान्छेको काम नहुने, सबभन्दा पछाडि भएको मान्छेको काम हुने, अनि पावरले काम हुने, उसले उसको उपस्थितिको कारणले ऊ अगाडि आएको कारणले काम नहुने, अनि पैसावाला काम नहुने, त्यसपछि बिना पैसा नहुने मान्छेको काम नहुने।
हजुर।
यसको अन्त्यको लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। सङ्घीयता क्रियान्वयनमा त संविधान त बन्यो, तर सङ्घीयता क्रियान्वयन फुलफेज भएको छैन।
हजुर। हजुर।
स्थानीय सरकार र प्रदेश सरकारको बिचमा त्यो चाहिँ जुन संयुक्त काम गर्ने भन्ने छ त्यो अन्त्य हुनुपर्छ र तोकिदिनु पर्यो।
हजुर। हजुर। हजुर।
स्थानीय सरकारले गर्ने यो, प्रदेश सरकारले गर्ने यो, सङ्घीय सरकारले गर्ने यो। अब सङ्घीय सरकारले 1 लाखका, 2 लाखका, 5 लाखका, 10 लाखका योजना हाल्ने काम बन्द गर्नुपर्छ।
हजुर।
करोडका योजना सङ्घीय सरकारले हाल्नु पर्यो। 2टा पालिका जोड्ने, 2टा जिल्ला जोड्ने, त्यस्तो ठाउँहरू हेरिदिनु पर्यो। पुल पुलेसा मूल बाटोहरू उहाँले हेरिदिनु पर्यो। प्रदेश सरकारले पनि करोडका 50 लाखभन्दा माथि काम मात्रै हाल्नु पर्यो क्या, 1 लाख 1.5 लाखका योजना हालेर अनि त्यो चाहिँ ल जसले चिठी ल्यायो त्यसले चाहिँ काम गर्न पाउने, त्यो चिठी चाहिँ आफ्नो कार्यकर्ता दिने भन्दा टेन्डरबाट काम हुने, जिम्मेदारी सहितको काम हुने।
हजुर। हजुर।
त्यो काम चाहिँ अब बिग्रिँदाखेरि चाहिँ जिम्मेवार मान्छे को हो त, त्यसले आएर त्यो चाहिँ मर्मत सम्भार गर्ने, त्यसको निश्चित समयभित्र गर्ने।
हजुर। हजुर।
त्यस्तो भयो भने चाहिँ विकास चाहिँ के हुन्छ, दीर्घकालीन हुन्छ।
हजुर।
होइन मन परेको मान्छेलाई दिने, मन परेको मान्छेले खाने धन्दा चाहिँ बन्द गरिनुपर्छ।
हजुर।
सिस्टममा चल्ने, विधिमा चल्ने
हजुर। हजुर।
कृषि र विकासे काममा प्रविधिको प्रयोग हुनु पर्यो।
हजुर। हजुर।
यी न्याय निसाफका काममा विधि अन्तर्गत चल्नु पर्यो।
हजुर। अब अन्तिममा यो यहाँको आफ्नो गभर्नेन्स हुन्छ नि, कर्मचारी समुद्रलाई यहाँले चाहिँ ओरिएन्टेसन गरेको, सुशासनका लागि गरेको कामको पनि अलिकति चित्र छोटोमा बताइदिनु न।
पहिलो कुरा के हुन्छ भने घरको गार्जेनले पेवा पाल्न थाल्यो भने सबैले पेवा पाल्छ, अनि सामूहिक कुरामा कसैको ध्यान जाँदैन, सबैको पेवातिर ध्यान जान्छ। त्यसकारण पहिलो कुरा पेवाको अन्त्य गर्नुपर्छ। यो हाम्रो घरायसी कुरा हो। र पहिलो आफू चोखो र आफू इमान्दार नभइकन अर्कालाई औँलो ठडाउने काम बन्द गर्नुपर्छ र त्यो सुरुवात चाहिँ आफूबाट गर्नुपर्छ। परिवर्तनको संवाहक आफू बन्नु पर्यो।
हजुर।
परिवर्तनको चाहिँ परिवर्तनकारी म हुँ, मबाट सुरुवात गर्नुपर्छ भन्ने चाहिँ ठान्नु पर्यो।
हजुर।
मेरो आलोचना गर्ने बित्तिकै दुश्मन हुने, अनि मेरो चाकरी गर्ने बित्तिकै मेरो चाहिँ बडा राम्रो गुणगान गाउने बित्तिकै आफन्त हुने, त्यो सबभन्दा बेठिक कुरो हो।
हजुर।
जब कसैले सामनेमा तारिफ गर्छ भने बुझ्नु पर्यो त्यहाँ गडबडी छ भनेर।
हजुर।
तारिफ त पछाडि हुनु पर्यो, सामनेमा त जिज्ञासा भन्नु पर्यो, कमी कमजोरी यो तपाईँको सुधार्नु पर्यो भन्नु पर्यो।
हजुर।
त्यसकारण कर्मचारी संयन्त्रलाई राज्यले जिम्मेवार बनाएको छ। आर्थिक गतिविधि हेर्ने सम्पूर्ण काम कर्मचारी संयन्त्रबाट हुन्छ भनेपछि आर्थिकमा लोभ गर्न छोड्नु पर्यो।
हजुर।
आफूले कानुन बमोजिम पाउने बाहेकको चिजहरू मैले पाउनुपर्छ भन्ने चाहिँ आशाको अन्त्य गर्नु पर्यो।
यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलता व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र यो कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो नगरपालिकाले गरेका कामका गतिविधिको विषयमा राख्ने, आगामी कार्यक्रमका विषयमा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद। जसले यो मेरो आवाज सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूले पनि यसमा केही जिज्ञासाहरू, कमेन्टहरू चाहिँ गरिदिनु भए सुधारको बाटो, कमी कमजोरी, आफ्नो कमी कमजोरी आफूले नदेखेला, तर देख्नेले चाहिँ यहाँ कमी कमजोरी भएर चाहिँ सुधारको लागि भनिदिन पनि म सबैलाई अनुरोध गर्दै यो अवसर दिनुभएकोमा त सर्वप्रथम अब इन्द्रजीलाई धेरै धेरै धन्यवाद भन्दै फ्रन्टलाइन टिभीलाई पनि म धन्यवाद भन्न चाहन्छु।
हजुर।
हस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रमेश बुढाथोकी, सर्लाहीको हरिवन नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो ऊर्जामय र रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूसँग नियमित आइरहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।